Hello, welcome to my new vlog. आजको भ्लग चाहिँ स्पेसल ट्राभल, कतै हिलो कतै धुलो कतै घाम कतै राम्रो बाटो कतै नराम्रो बाटो है, हजुरहरूलाई देखाउँछु। सो हेर्दै जानु होला। यहाँनिर जाँदै गर्दा बाटो यो चाहिँ रसुवा हो, धुन्चेसम्मको बाटो। त्यसपछि हेर्दै जानु न कहाँ कहाँ पुग्छु। कस्तो राम्रो देखिरहेछ। गाइज, हामी चाहिँ आज माथि गाउँ जान लागिरहेछौँ। त्यो गाउँको नाम चाहिँ ठ्याक्कै याद भएन। धुन्चेबाट स्याफ्रुबेसी, स्याफ्रुबेसी भन्दा नि अझै माथिको गाउँ, नाम चाहिँ ठ्याक्कै याद भएन मलाई है। हेर्नु न कस्तो राम्रो, वाउ, सनलाइट दामी देखिरहेछ होइन। यहाँबाट कस्तो राम्रो राम्रो दृश्यहरू देखिन्छ। यहीँ टपमा छु म चाहिँ रसुवा। आमामामा कस्तो राम्रो, वा ए भागे झर्ना यही हो गाइस, कस्तो राम्रो, वाउ भागे झर्ना। यो चाहिँ ड्याम चाहिँ देखिरहेको छैन हो कि, यो ड्याम चाहिँ छोपेको रहेछ, ड्याम त हामी आएको बाटो चाहिँ यो, अब जाने चाहिँ यो। कुदिराख्नु भएको छ मलाई, फोनै गरे छैन खै
पहिरो पर्छ त।
खै त। तातो भयो। डाँडा माथि रहेछ। हामी धुन्चे बजार पुगेको छैनौँ, स्याफ्रुबेसी जाँदैछौँ। अहिले चाहिँ आधा ठाउँ कुनै ठाउँ घाम कुनै ठाउँ बादल भइरहेछ। यो चाहिँ धुन्चे उ भयो रसुवाको सदरमुकाम होइन धुन्चे। यो यताबाट देखियो धुन्चे बजार, उतापट्टि हामी यता आइसकेका छौँ। अनि यहाँबाट गयो भने चाहिँ के भन्छ, ठ्याक्कै नाम नै आएन, म हिँडिहाल्छु। नाम नआए पनि मलाई हजुरहरू चाहिँ इन्जोय गर्नु होला है मसँगै भिडियो हेरेर।
इरु भनेको
इरु गाउँ
अँ।
अर्को चाहिँ त्यो बाटो। अब जान्छ यो बाटो, चाइना जाने बाटो यो स्याफ्रुबेसी।
पुरानो पुल त कहाँ
चिलिमे
जागा
यहाँबाट भित्र हो,
बनायो।
यहाँबाट भित्र है सुरुङ। चाइनाबाट आएको
हामी चाहिँ अब पुग्न लाग्यौँ स्याफ्रुबेसी। यो चाहिँ चाइनाबाट आएको पानी रे होइन, चाइना बोर्डरबाट। यो चाहिँ दुईवटा फेरि उता चिलिमेबाट पनि आउँदो रहेछ, चिलिमे पनि चाइनाबाट नै होला सायद। अनि यो चाहिँ रसुवागढीबाट आएको, यो चाहिँ स्याफ्रुबेसी जुन चाहिँ
तेल हाल्ने होइन यहाँ तेल हाल्ने होइन।
के भन्छ, यहाँनिर चाहिँ दुईवटा खोलाहरू मिक्स हुँदो रहेछ। एउटा चाहिँ चाइनाबाट आएको, एउटा चिलिमे जलविद्युत निकालेको खोला माथिबाट आएको एउटा चाहिँ होइन। कुन गाउँ यहाँ लाङटाङ जाने पनि, लाङटाङ ट्रेक पनि यतैबाट जाँदो रहेछ।
लाङटाङ जाने बाटो पनि यतैबाट पर्दो रहेछ। चाङटाङ
यहाँनिर चाहिँ यो चाहिँ प्रहरी चौकी लाङटाङ। अब हामी चाहिँ लाग्यौँ अर्को बाटो, जुन गाउँ जाने बाटो।
हब चिलिमे हब।
यो उकालो पनि तरेर उकालो पनि सकाएर हामी चाहिँ तेर्सो बाटो जुन
यो पानी होइन होइन, चाइनाबाट आएको, यो त अर्कै।
होला नि माथिबाट पार्वती
चाहिँ माथि गएपछि आउँछ। यो चाहिँ माथि चाहिँ बेसी नै रहेछ, तर बिचमा चाहिँ खाडै उकालो थियो।
माथि
रमाइलो रहेछ ठाउँ चाहिँ माथि पुगेपछि।
ठाउँ चाहिँ बेसी रहेछ, ठिकै छ तलबाट हिँड्दा भन्दा।
बेसी भन्नु
यहाँ के बेसी अरे,
बेसी
गोल्जुङ बेसी। यतिको भए चाहिँ ठिक छ। रसुवागढीबाट आएको लाइन
घरमा
त्यहाँ माथि नि गाउँ रहेछ।
यो चाहिँ चिलिमे हब रहेछ। यो चाहिँ सबै ठाउँको विद्युतको पावर हाउसको लाइनहरू आएको यहाँ चाहिँ जे होस् के हो मलाई आएन होइन ठ्याक्कै भन्न। यो चाहिँ हब रहेछ, जे होस् चिलिमे हब।
HES।
यसको माथिपट्टि चाहिँ ड्याम छ। चिलिमेको चाहिँ सानो पोखरी चाहिँ हो रे यो सानोवाला पोखरी।
यो त त्रिशुलीभन्दा सानो छ त ड्याम।
योभन्दा माथि चाहिँ अझ भित्र चाहिँ ड्याम छ रे चिलिमेको चाहिँ। यहाँनिर एउटा सानो बजार पनि रहेछ। यहाँको दृश्य। हामी चाहिँ टप गाउँमा पुग्यौँ, जे होस् जान खोजेको गाउँमा यही गाउँ हो। नाम चाहिँ के गोल्जुङ बेसी के समथिङ भन्दो रहेछ यहाँ चाहिँ।
हामी यहाँबाट 3 बजे फर्क्यौँ।
हामी चाहिँ फर्क्यौँ अब त्यहाँबाट अर्को जग्गा फर्केको। हामीसँग साथी उहाँहरू चाहिँ आउनुभएको थियो होइन।
छेउछेउ नजानु है।
यस्तै हो गाडी ठाउँहरू चाहिँ रमाइलो थियो। जे होस् फेरि फर्क्यौँ त्यही बाटो भएर। अब चाहिँ
गाडी त्यहीँ छ क्या एउटा त।
यहाँनिर आउँछ है क्यानाडाको खोला, जुन चाहिँ त्रिशुली नदी त्यही चाइनाबाट आएको पानीसँग मिसिन्छ।
बाटो।
यो चाहिँ गोसाइकुण्डबाट आएको चाहिँ खोला रहेछ। गोसाइकुण्डबाट यस्तो सफा छ माथि चाहिँ, तलपट्टि चाहिँ फोहोर हुन्छ होइन।
बिस्तारै
अब हामी चाहिँ लगभग धुन्चे पुग्यौँ सायद होइन।
बाटोको अवस्था यस्तो छ। ए धुन्चे जाने बाटो, यही फर्किँदा हामी चाहिँ माथि चाहिँ यो ट्रक बिग्रेर बाटो पुरै छेकेर यी तल्लो बाटो यस्तो खतम छ कि पुरै छोडिदिनु। म चाहिँ यहाँ हिँडेर आएको अगाडि, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। बिस्तारै बिस्तारै
बाटोको अवस्था हेर्नु न, बिचबिचमा यस्तो खराब छ कि।
म चाहिँ गएँ पछि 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 पछि
आजको भ्लग यति नै। Tata, bye bye. Like, share and subscribe गर्न भने पक्कै नभुल्नु होला है त।
खुट्टा